मालिनीले शान्तिसित धेरै दिन बस्न पाइन। अनिष्टका ग्रहले उसलाई फेरि पिर्न थाल्यो। एक दिन आइतबार बिहान जसे मालीको घरको सिकुवामा आएर थ्याच्च बस्यो। आइतबार छुट्टीको दिन हुनाले खानेकुरा बिस्तारै पकाउँला भनेर मालिनी घरको भुइँ रातो माटोले लिप्दै थिए। उसले भित्रैबाट जसेलाई देखी। देख्न साथ उसलाई झनक्क रिस उठ्यो। त्यसलाई सरापौँ, तिरस्कार गरौँ जस्तो लाग्यो। तर उसले आफूलाई सम्हाली, अस्तिको जस्तो तमासा नलागोस् भन्ने अभिप्रायले। उसले एक शब्द मुखबाट उच्चारण गरिन, बरु दैलो थुनेर कुना काप्चा केही बाँकी नराखी लिपिरही। त्यसरी लिपिसकेपछि अब त जसे गयो होला, सिकुवा पनि लिप्नु पर्यो भनेर उसले भिजेको भुइँ जोगाएर दैलो उघारी। जसे गएको रहेनछ। सिकुवाको डिलमा पिँध राखेर खुट्टा आँगनमाथि टेकाएर बसिरहेको रहेछ। मालिनी के भनौँ कसो गरौँ भई। एकछिन सोचेर उसले राम्रै मुखले भनी, ए जसे दाजु, किन यहाँ आएर बसिरहेको? जाऊ आफ्नो घरमा, उठ यो सिकुवा लिप्छु। कस्तो लाज पचेको मान्छे, जाऊ है, अरूले देखे भने के भन्लान्? मलाई गाल नपार, गरी खान देऊ, तिमीहरू लोग्ने मान्छेलाई पो के छ र, जसो गरे पनि हुन्छ, मेरो बिन्ती, जाऊ। मलाई क्षमा गर बहिनी, त्यो शून्य घरमा बस्न मन लाग्दैन र यहाँ आएको, नरिसाउ, भुलचुक भइगयो, आज केही खाएको छुइनँ, लौ घर लिप, म हिँडेँ। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। मालिनीले त्यो गएको हेरिरही अनि त्यो देखिन छाडेपछि मात्र सिकुवा लिप्ने काम सुरु गरी। तर उसको यो लिपाइमा मनोयोग थिएन। लिप्दा लिप्दै अडिएर उसले आफ्नो मनले भनेको सुनी, यो मान्छे माफ माग्ने न्युङ गरेर लेसो लाग्न आएको त होइन, के खालको एकोहोरो मान्छे। लिप्ने काम सिद्ध्याएर ऊ गाग्रो टिपेर पानी भर्न गई। पँधेरामा हात गोडा राम्ररी धोएर गाग्रोमा पानी भरेर फर्की। त्यसपछि चुलो धन्दा सुरु गरी। अगेनामा भात पाकेको रुङ्दा जसेले अघि भनेको एकाएक शब्द उसको मनमा दोहोरियो। आज केही खाएको छुइनँ भन्दै थियो। अस्तिको जस्तो जाँड खाएको छुइनँ भनेको हो कि चियासम्म खाएको छुइनँ भनेको हो, उसलाई एकछिन भ्रम भयो। बिहानै घरमा आउनेलाई एक बटुको फिक्का चिया दिनु के हुन्थ्यो र? उसको कोमल नारी हृदयले प्रश्न गर्यो। मालिनीका छिमेकीहरूलाई जसे त्यसरी त्यहाँ घरिघरि आएको निको छाँट लागेन। एउटी विधवाको घरमा ऊ त्यसरी धाएको असहनीय भयो। मौका हेरेर एउटी छिमेकी स्वास्नी मान्छेले त पच्कारेर भनी, त्यो जसे अस्ति त्यस्तो भएर पनि फेरि किन आयो? किन त्यसरी आउजाउ गर्न दिएको? आफ्नो धर्म बचाऊ है बहिनी। यो सुनेर बिचरी मालिनीलाई मर्नु भयो। उसले प्रतिवाद गरी, म त्यति गएर होइन दिदी, मरेको लोग्नेको सत छोडेको छुइनँ। त्यो गतिछाडा फेरि आएको थियो, टिक्न दिइनँ, फेरि फेरि आओस् न, त्यसलाई ठिक पार्न मैले जानेको छु। छिमेकीहरूका मनको शङ्का मेटिन पाएको थिएन। एक दिन साँझै फेरि एक्कासी मालिनीको घरबाट गुहार गुहार भनेको स्वर निस्केर आएको सबैले सुने। नोकर धुराका आइमाई लोग्ने मान्छे जम्मै मालिनीको आँगनमा पुगे। केटाकेटीहरू पनि ठुलाहरूलाई पछ्याउँदै तमासा हेर्न त्यहीँ थुप्रिए। आँगनमा उही जसे उभिरहेको थियो अनि मालिनी चाहिँ हातमा मुङ्ग्रो लिएर दैलोको छेउमा खडा थिए। जसेको मुखबाट जाँडको गन्ध आइरहेको थियो अनि ऊ के के भन्न खोज्थ्यो, तर बोली स्पष्ट थिएन। लाग्ने गरी खाएछ। मालिनीलाई घटना वर्णन गर्न वा के भो कसो भो बुझाउन आवश्यक परेन, सबैले कुरा बुझिहाले। बडा बेहेराकी स्वास्नीले अगुवा भएर भनी, यो मान्छेले साह्रो पिरो बहिनी, बडा साहेबलाई रिपोर्ट गरिदेऊ। मुख हेरेर भएन, रिपोर्ट गरिदेऊ, त्यहाँदेखि त्यसको बाबुको बिहे देख्छ। जसेपट्टि फर्केर भनी, ए जसे, तँलाई दशाले साँच्चै कुटकुट्याएछ हगि? स्वास्नी मरेर खाएको गौतको गन्ध तेरो छातीबाट हराएको छैन, तेरो चाहिँ चाला यस्तो बडा जोरी खोज्ने भइस हगि?
अब यो कमानबाट तेरो उठीबास नलागी छाड्दैन। यहाँ अर्काको घरमा घरिघरि के को तमासा? बरु जा फाल हालेर मर, नपिर आइमे केटाकेटीलाई। यसको प्रत्युत्तरमा जसे जिब्रो लरबराउँदै बोल्यो, बेरानी दिदी, मेरो छातीभित्र डढेलो लागेको तिमीहरू पनि देख्दैनौ। तिमीहरू मान्छे भए बुझ्ने थियो, सुन्यौ? मान्छेको मनको पिर मान्छेले बुझ्छ। म पनि मान्छे, तिमीहरू पनि मान्छे, यो मालिनी पनि मान्छे, अन्त मेरो पिर किन नबुझ्ने? तिमीहरू मान्छे होइन, म मान्छे होइन भनिहाल, म मान्छे होइन, तिमीहरू मान्छे हो, म मान्छे होइन भन्दै रुन्चे स्वर लाउँदै जसेले उसको घरतिर जाने गोरेटो पक्रियो। मान्छे अरे, मान्छे भए किन यस्तो बेहोरा देखाउँछिस्? जाइ जा अब, यहाँ फेरि आइस भने मर्छस् मात्रै, बेरानीले धम्की दिई। जसे चियाका बोटहरूमा अल्झिँदै अन्धकारमा विलिन भयो। रमिता हेर्नेहरू पनि अल्पिए, खालि भेरानी मात्र उभिरही। सबै गइसकेका देखेर उसले मालिनीलाई भने, यो कुराको रिपोर्ट साहेबलाई गर्नै पर्छ। घरि पनि घरि पनि यसले खेती पाएछ, मात्यो अनि आएर तमासा गर्यो। कस्तो मान्छे, अरूतिर जाने बाटो चाहिँ किन नदेखेको? यी मात्रै जहिले पनि। अन्त कसैले सुन्छ कि भने जस्तो गरेर मन्द स्वरमा प्रश्न गरी, कि बहिनीको मनमा के छ भन है। होइन भने भोलि रिपोर्ट गरी छाड, नत्र जसैले तिम्रो नाम बिकाइदिन्छ। बेरानीको वाक्यले मालिनीको मुटु छेड्यो। रिपोर्ट नगरी छाड्दिन, अब भने साह्रै पो गर्यो। म अहिले नै बडा साहेबलाई भन्छु, घाइते भएकी मालिनीले प्रतिवाद गरे। भेरानीले थुमथुम्याई, तातो रिस नगर बहिनी, भोलि बिहान जाऊ। हुन पनि त्यो कुबेलामा एक्लै साहेब कहाँ गएर भन्ने साहस बिचारी मालिनीको कहाँ थियो। छोटा हाजिरी लगाइसकेपछि साहेब कोठीको बरन्डाको वायु कोणमा घेरिएको अफिसमा बसेर कागजपत्र पल्टाउँदै थियो। अनि मालिनीको मुखपात्र भएर सेतो अचकन र सेतै चुच्चे पगरी गुतेको बडा भेराले सङ्घारमा उभिएर बडा साहेबलाई निकै लामो के के भनिरह्यो। साहेबले उसको कुरा सुन्दा बीचबीचमा ओ ओ जसे बहुत बदमास आइसी यस्तै के के शब्द फटकारेको दलानमा उभिएकी मालिनीका कानमा परे। अनि एकछिन उसलाई बोलाहट भयो। एकछिनमा उसलाई बोलाहट भयो। साहेबको अघिल्तिर उभिँदा उसको मुटु काम्यो र ऊ बोल्न सकिन। तरुणी मालिनीको मनको अवस्था बुझेर चतुर साहेबले प्रोत्साहन दियो, नडराउनु, सब कुरा मलाई भन्नु सक्छ राम्रो केटी, तब त म एक्सन लिन सक्छ। मालिनीको मुटुको ढुकढुक अलिक मत्थर भयो र उसले साहस गरेर जसैले उसलाई पिरेको कुराको उजुर गरी ध्यान लाएर सुनिसकेपछि साहेबको हुकुम भयो, जसे बहुत खराब, तिम्रो इन्सल्ट गर्यो, त्यस्तो बदमासलाई म कडा सजाय दिन्छु। साहेबको कुरा सुनेर मालिनीको यौवनपूर्ण चेहरामा लाली चढ्यो। साहेबले उसको अनुहारमा निर्निमेष नेत्रले हेरिरह्यो। असहाय भएर मालिनीले अर्कोतिर मुख फर्काई। जसैलाई दिउँसो साहेबकामा हाजिर गराउनु साथै सञ्चमान कामदारी र राइटर बाबु पनि हाजिर हुनु भन्ने साहेबको आदेश भयो। तल्लो खण्ड कमानको निरीक्षण गरेर साहेब त्यो दिन चाँडै कोठीमा फर्क्यो। कसैले काबुमा राख्न नसक्ने चिया कम्पनीले दिएको वेलर घोडामा चढी ऊ कमानका खण्ड खण्डमा कुल्लीहरूले गरेका कामको निगरानीमा निस्कन्थ्यो। उसको हातमा घोडालाई चाबुक लाउनु हुने अनि मान्छे चुट्न हुने हन्डर हुन्थ्यो। कोठीको मूल गेटमा आइपुगेपछि ऊ घोडाबाट बुर्लुक्क ओर्ल्यो। परबाट दगुरेर आएर सहिसले लगाम पक्रेर घोडालाई अस्तबलतिर लग्यो। साहेब मूल ढोकाको अघिल्तिर प्राङ्गणमा ठडाएको बडेमा इन्द्रेणी रङको छातामुनि स्याल पर्ने बेडको चौकीमा आएर थ्याच्च बस्यो।
ऊ बस्ने बित्तिकै बेहेराले इबोनी काठको एउटा चिटिक्क परेको गोलो तिरेलमा दुई बोतल कालो रङको जर्मन बियर र एउटा काँचको बियर जग ल्याएर छातामुनि गोलाकार चौतारामाथि थपक्क राख्यो। अनि आफ्नो कम्मरको रातो पेटीमा घुसारेको बिर्को खोल्ने यन्त्र फुत्त झिकेर बियरको बोतल उठाई दुई पाइलो पर सरेर त्यस यन्त्रले बोतलको टिनको मुजापट्टिको बिर्को पुङ्ग खोल्यो। बोतलभित्रबाट बियरको फिँज गुजुजु बाहिर निस्क्यो। बेहेराले जगमा बियर जम्मै हालिदियो। फिँज उम्रेर जग ढाकियो। साहेबले जग उठाएर फिँजलाई फुक्दै पन्साएर बियर सुरुप सुरुप खान थाल्यो। कोठीको कम्पाउन्ड बाहिरबाट तीनजना मानिसले त्यो रमिताई पहाडी फुलको अग्लो झ्याङमा छेलेर हेरिरहेका थिए, सञ्चमान, राइटर र जसेले। साहेबले बियर निखारेर जग तिरेलमा राख्यो अनि जिब्रोले आफ्नो दुवै ओठ चाटिरह्यो। यता सञ्चमानले पनि आफ्नो ओठ त्यसरी चाट्यो। बेहेराले अर्को बोतलको कसिएको बिर्को अघि जस्तै पुङ्ग खोल्यो अनि गुजुजु पर्दै गरेको कालो बियर रित्तो जगमा बाहिर नपोखाइकन कायदासाथ हालिदियो। साहेबले अघि जस्तै मुखको सासले फिँज पन्साउँदै सुरुप सुरुप खान थाल्यो। यता राइटर बाबु र जसेले पनि घुटुक घुटुक थुक निले। फिँज जगमा साम्य भएपछि साहेबले ती तीनजनालाई उसको सामुन्ने हाजिर हुने हुकुम गर्यो। बेहेराले गएर हुकुम सुनाइदियो। तिनैजनाले साहेबको नजरमा पर्ने गरी निकै पर उभिएर निहुरिएर सलाम गरे। जसे जम्ले हात आफ्नो मुटु अघिल्तिर राखेर धरतीतर्फ शिर निहुराएर उभियो। अदालतको कटघरमा घोर अपराध गर्ने आसामी उभिए जस्तो भएर। सञ्चमान र राइटर पनि जम्ले हात भुँडीमा राखेर के हुकुम हुने हो सुन्नलाई पर्खिरहे। साहेबले मालिनीले गरेको नालिसको सार अङ्ग्रेजी र नेपाली मिसाएर भत्केको बोलीमा बक्यो अनि जसेलाई भन्यो, मेरो देशमा राम्रो घरको आइमाईमाथि इन्सल्ट गर्नेलाई कडा सजाय दिन्छ, जेल दिन्छ। तैँले मालिनीको घरमा बहुतपल्ट गएर उसलाई एकदम नराम्रो इन्सल्ट गरिस्, यसकारण तँ कडा सजाय पाउनुपर्छ। साहेबको सामने हाजिर हुनुपर्छ भन्ने हुकुम सुनाउने बित्तिकै अब उसको काल आयो भनेर जसेको मुटुले ढ्याङ्ग्रो ठोक्न थालेको थियो। अब कसो गरौँ, कुन उपायले बाँचौँ भनेर गम्दा गम्दा कसुर स्वीकार गरी माफी माग्ने अनि भविष्यमा त्यस्तो कहिले गर्ने छैन भनेर किरिया खाने उसले उपाय सोचिराखेको थियो। साहेब बोल्न थामेपछि जसेले निहुरेको शिर उठायो अनि साहेबको अनुहारतिर आँखा झिमझिम पार्दै हेऱ्यो। भित्री सास बटुलेर त्यसले बिन्ती चढायो, हजुर मालिक, खाएको बेलामा मेरो भुल भयो, एकखेपको लागि माफ गरिदेऊ मालिक राजा। चुप पाजी साँडे भन्ने अङ्ग्रेजी शब्दमा हक्कार्दै साहेब राँकियो। सबको सास बन्द भयो। वातावरणमा सन्नाटा छायो। एकाध मिनेटपछि साहेबले अघिल्तिरको जग उठाएर बियर गट गट पिएर रित्तो जग तिरेलमा ढ्वाक्क राख्यो अनि भिजेको कैलो जुङ्गा र ओठ दाहिने बुढी औँलीको फेदले माझ मुखबाट दुवैतर्फ पुछ्यो। उसको अनुहार रातो रङ पोतिए जस्तो भयो अनि उसले दण्डाज्ञा सुनायो, तँ यो कमानमा बस्नु लायक छैनस्। आइमाईको इन्सल्ट गरेको लागि म हट्टाबाहरको सजाय दिन्छु। आज घाम डुब्नुको अगाडि कमान छोड्नु मेरो फाइनल हुकुम। राइटरपट्टि फर्केर निर्देश गर्यो, राइटर बाबु, आजको हाफ डे अनि अरू काम गरेको रोज दिनु अनि यसको हिसाब बन्द गरिदिनु, बुझ्यौ? यस्तो कठोर दण्ड सुन्दा राइटरलाई जसेको पक्षमा एक शब्द बोलिदिने मानवीय सहानुभूतिले प्रेरित गराएर उसले बिन्ती चढायो, हजुर, जसेलाई हट्टाबाहरको सजाय कडा भयो, माफी दिनुहोस्, सजाय कम्ती गरिदिनुहोस्, बरु 2 दिन काम नदिनुहोस्, रोज काटिदिनुहोस्। ऊ कमानको एउटा राम्रो कुल्ली हो, उसको योभन्दा अघि कुनै खराब रिपोर्ट छैन। साहेब बिचैमा गर्ज्यो, बाबु बाबु, तिमी उसको वकिल हो, मेरो हुकुममा तिम्रो नाक नबढाऊ, हुकुमको जवाब छैन, मान्नु। ठिक ठिक, इधर उधर नै माग्ता। यु सञ्चमान, तिमी हेर्नु कि यो गार्डन बाहिर हुन्छ घाम डुब्नुको अगाडि। भोलि बिहान रिपोर्ट ल्याउनु, अब सब जानु सक्छ। तिनैजनाले मन नपरी नपरी सलाम गरेर कोठीको कम्पाउन्ड छाडे। राइटरको चित्त पटक्क बुझेको थिएन र अलि तल पुगेपछि भन्यो, यही हो नि यहाँ। एउटाले पोल लायो, अर्कोलाई बोल्ने मौका नदिई सजायको अर्डर झाड्यो। कोर्ट कचहरीमा पनि दुईतिरको गवाही सुनी वकिलहरूले ऐन देखाएर बोलेर लडेर हो भन्ने प्रुफ पाएपछि मात्र विचार हुन्छ, सजाय हुन्छ कि डिसमिस हुन्छ, भएन अपिल गर्न सक्छ। बस कमानमा चाहिँ एउटा कुहिरेको खुसी खुसी मनमानी, सुन्नु छैन बुझ्नु छैन। तरुणी आइमेको कुरा सुन्यो, आँखै नहेरी सजाय दियो। एक दुई दिन काम नदिए भइगयो नि, एकैचोटि हट्टा बाहिर। बडा आइमेको इन्सल्ट भयो भन्ने, आफूहरू चाहिँ अर्काको स्वास्नी, अर्काको छोरीचेलीलाई अँगालेर क्लबमा रातभरि नाच्न हुने, त्यो चाहिँ इन्सल्ट नहुने, साला ऐन सुनाउँछ यहाँ। हो, सजाय त अचक्कले कडा भयो, कालापानी भेजे जत्तिकै भयो। यसैमा जसेको दिनै बिग्रेको रहेछ। बोलबिन्ती सुन्ने होइन मनिजर, तरुणीले कान फुकिदिएपछि सञ्चमानले थप्यो। जसे हट्टाबार भएको कष्टदायक संवाद प्रसारित हुन धेरै समय लागेन। सुन्नेलाई आफैमाथि दुःख भइदिए जस्तो लाग्यो। उसका छरछिमेकीहरू र सङ्गीहरूका हृदयमा एकजना स्वेच्छाचारी मालिकको अत्याचारले मुक्का हान्यो। प्रत्येकले साहेबलाई अनि पोल लाउने मालिनीलाई प्रथम आवेगमा अभद्र भाषामा गाली गर्यो, बदख्वाई गर्यो, धम्की दियो। त्यो अस्थायी आवेग हराएपछि फेरि शान्त निरो पाए। तर गरून् पनि के? चेतन जीव भए तापनि मूक पशु झैँ निरीह भएर बस्नु पर्थ्यो। प्रतिवाद गर्न उनको आफ्नो बुद्धि पुग्दैन थियो। उनमा आँट हालिदिने व्यक्ति कमानभित्र कोही थिएन। बाहिरको कुनै अगुवा भित्र ढिम्कन पाउँदैन थियो। कमानवासी आफू आफै मुरमुरिन्थे, आगो हुन्थे, आफूभित्र जन्मेको त्यस ग्यास उक्लन्थे। बस त्यति हो। सरसल्लाह गरौँ, कुमेटी गरौँ भनी कता कताबाट कुरा छिरेर साहेबको कानमा पुगिहाल्थ्यो अनि अघि सर्ने जतिले आँखाको कसिङ्गर भएर जीविका चलाउनु पर्थ्यो। सिमाना त्यहीँ बाँधिएको थियो। त्यो माइलखुट्टीभन्दा अघि बाटो देखा पर्दैन थियो अनि पथ प्रदर्शक कोही थिएन। 5 आना रोजमा काम गर्ने जसेले अफिसबाट 2.5 दिनको 12.5 आना खर्च थाप्यो। केही बोलेन। त्यसको सातो हराएको थियो। त्यो मनभरि भएको थियो। कमानको टाउकेले दोषी ठहराएकोले त्यसलाई लाज लाज पनि लागेको थियो। सबैको आँखाले उसलाई हेर्दै थिए, तर उसका गहभरि भएका आँखाले कसैलाई हेर्न मन गरेन। ऊ आफ्नो झुप्पडीतिर हिँड्यो अनि उसको पछि पछि सञ्चमान। बाजे बजै, आमा बाबु, आफ्नै दुलही र आफै यत्तिका दिन बसेको त्यो खरको घर, त्यो कमान, त्यहाँको बाटो, साथीभाइ, इष्टमित्रबाट अब सधैँका निम्ति आफूलाई कालचक्रले हठात छुट्याउन लागेको देख्दा मन थाम्न नसकी ऊ डाँको छाडेर रोयो। आफूले गरेको तिल जत्रो भुलले पर्वतको रूप लिएछ भनेर त्यसलाई त्यति बेला चेत आयो। त्यसले मनमा नै आफूलाई धिक्कार्यो अनि साहेबका कानमा बिख हालेर उसलाई उठीबास लाउनेको घरमा डढेलो नलाई छाड्दिन भन्ने निश्चय पनि गर्यो। आफ्नो खस्रो हातले दुवै आँखाको आँसु पुछेर ऊ पिँढीमा बस्यो। अब त्यसरी बसेर हुन्छ? जेतेमेते एक ठाउँ थुपार, कुम्लो कुटोरो कस र हिँड्ने तर्खर गर। हुकुम त्यस्तै छ। नराम्रो लाग्छ नै। ए यस गर्दै सञ्चमान पनि उसैको छेउमा ठ्याक्क बस्यो। जसे चलमलाएन। त्यसको अनुहार बिग्रियो अनि केही छिनपछि हात जोडेर बिन्ती गर्न थाल्यो सञ्चमानलाई, बाबु, आखिरी जानै पर्ने, त्यतिले गर्दा मलाई दशा लागेको रहेछ। सबैलाई पालैसित अघि लाएँ, अब आफ्नै पनि गाँस बास हरायो। कुबेलामा कहाँ जाउँ? एकछिनमा अँध्यारोले छोपिहाल्छ। अन्त म बिठेखानमा कहाँ गएर बस्नु? मेरो बिन्ती, भोलि बिहानै कुखुराको पहिलो डाकमा हिँड्छु। घाम झुल्किनुभन्दा धेरै अघि कसैले थाहा पाउँदैन। त्यतिन्जेल बस्न देऊ। बरु घरमा ढिप्री पनि बाल्दिनँ, दैलो थुनेर बस्छु। बाबु, धोका मरे काटिदिन्न। त्यसो नभन नानी, हिँडिहाल। तँ आफै डुबिस्, मलाई किन डुबाउँछस्? सञ्चमान राजी भएन। होइन बाबु, डुबाउँदिनँ, मेरो आखिरी बिन्ती। म कालापानी गएँ जत्तिकै हो, फेरि हाम्रो भेट हुने होइन।
पत्याउँदैनौ भने सेती देवीले सक्ने म तिमीलाई बिगार्दिनँ, त्यस्तो पाप गर्दिनँ। जसेले सञ्चमानमा विश्वास हाल्दिन जोड गरे। सेती देवी सम्झेर किरिया हाल्दा सञ्चमानको मनमा अलि दया पलाए जस्तो भयो, र त्यसैले आज्ञा गर्यो, साह्रै गरिस्, खै के भनौँ, लौ त त्यसै गर, तर हेर अब कमान छोड्नै आँटे भनेर कसैसित झैँ झगडा नगर्लास्, केही विकार गर्दैनस् त? म घाम नझुल्की यहाँ आइपुग्छु, गएको रहेनछस् भने तेरो गर्दन रहँदैन, यति चाहिँ याद राख, मलाई चिनेकै छस्। यति भनेर सञ्चमान त्यहाँबाट हिँडेपछि जसेले भित्र पसेर आफ्ना अलिअलि भएका भाँडाकुँडा एउटा डोकोमा मिलाएर हाल्यो। पानी भर्ने माटोका दुई गाग्री र हाँडीहरू पनि एउटा पुरानो काठको कालो बाकस एक कुनामा ठडाएर राख्यो। त्यसपछि बाहिर निस्किएर डिलमा फलेका इस्कुस र भुइँमा लहरा फिँजिएर बढ्दै गरेका फर्सीका गट्टालाई उसले मन लाएर हेरिरह्यो। बाल्यकालदेखि नै उसले ती झ्याङमा फलेका इस्कुस र फर्सी खाएर पेट भरेको थियो। यसउसले ती झ्याङ उसलाई आफ्नै नाता जस्ता लाग्दथे। आज अन्तिम बार तिनले दिएका मूल्यहीन उपहार उसले आँखाबाट आँसु चुहाउँदै टिप्यो। गोटा दसेक इस्कुस र दुईटा फर्सीका गट्टा छुट्याएर घरभित्र लगी बाजेको पालादेखि राखेको जाबीमा हाल्यो। बाँकी उसको छिमेकी सङ्गीको झुप्रोमा पुर्याइदियो। माटोका गाग्री, हाँडी र अरू जिनिस पनि चलाउन् भनेर त्यहीँ पुर्याए। मन थाम्न नसकेर साथीको आमा दुरु दुरु रोई, साथी पनि रोयो, ऊ पनि रोयो। बेलुका त्यो त्यहीँ लुक्यो, सङ्गीसितै बसेर त्यहीँ भात खायो। झमक्क भएपछि मात्र बिदाबारी लिएर त्यो घरमा सुटुक्क फर्क्यो अनि दैलो थुनेर अँध्यारोमा धुमधुम्ती बसिरह्यो। सखारै उठेर जेनतेन पेटमा केही न केही हाली गन्तीमा पुग्न विलम्ब नहोस् भन्ने कारणले कमानका श्रमिकहरू सधैँ जस्तो आज पनि सुतिसके। कता कता कुकुरहरू भुकेका सुनिन्थ्यो। जसेले माचिस छ्यास्स पार्यो। इस्कुस र गट्टा हालेको जाबी नजरमा पर्ने बित्तिकै त्यसलाई टिपेर काँधमा भिर्यो अनि बाहिर निस्केर दैलो लायो। त्यसपछि चाल मारेर कसैले देखि पो हाल्छ कि भनेर पल्याक पुलक हेर्दै ऊ एक सासमा मालिनीको झोपडीमा पुग्यो।